बिचमा बालेन आइसक्यो होइन, त्यो बेला चाहिँ त्यो त छुट्टै क्रेज थियो कि।
भारी समर्थन बालेनलाई, एकदम माया गर्छौँ हामीले बालेनलाई।
राष्ट्रपति, प्रधानमन्त्री, यहाँको मेयर बालेन आउनुभयो, तर बालेनको पक्ष जनता धेरै बोलेको थियो कि जनताको आवाज चाहिँ बालेन जिन्दाबाद, बालेन जिन्दाबाद भन्थे।
मान्छेहरू इन्द्रजात्रा भन्दा पनि बालेन दाईलाई चाहिँ हेर्न आउनु भएको जस्तो लाग्यो कि। एकदम हुटिङ भइरहेको थियो।
कस्तो रह्यो जात्रा?
एकदम बब्बाल
है। के पार्ट चाहिँ सबैभन्दा मन पर्यो?
ए सबभन्दा खतरा चाहिँ बालेन आएको, एकदम हुटिङ।
अरे इन्द्र जात्रा हेर्न आउँदा कहाँ बालेनको कुरा? दर्शकबिन, उता प्रधानमन्त्रीको सवारी भइरहेको छ, यता बालेन बालेन हुटिङ भइरहेको छ।
हुन्छ देश खत्म गर्ने पैसा के बनाउने त्यसलाई बनाउनु भन्ने खत्म।
को त नेता त त्यसो?
नेता अब अहिलेलाई बालेनै छ।
हो र? तपाईँ जात्रा हेर्न आउनु भयो कि के हेर्न आउनु भयो?
म जात्रा हेर्न आएन, बालेनको उ हेर्न आएको। अरू त्यस्तालाई कति हेर्ने हेर्नु, देश बेचुवा, भ्रष्टाचारलाई बाहिर निकाल्ने, बस्ने अलग पोत्ने।
भोट हाल्ने, देश बेचुवा भन्ने तपाईँ?
होइन, के हामीले हाला होइन, यिनीहरू पारबाट आएका, हामी काठमाडौँ मान्छे हाला होइन।
जात्रा त राम्रो भयो, तर यहाँ हाम्रो प्रधानमन्त्रीभन्दा बालेनको धेरै आज जोस जाँगर देखियो होइन। अनि अर्को कुरा, एउटा बालेन मेयर मात्रै भएर पनि देशको सार्वभौम सत्ताको लागि र देशको हक अधिकारको लागि जति बोल्नु भएको छ, यो हाम्रा प्रधानमन्त्री कुनै प्रधानमन्त्रीको हैसियत नै भएन, त्यो पुगेन त्यो।
जात्रा सँगसँगै बालेन दाई पनि आउनु भएको छ, त्यसपछि झनै रमाइलो।
मेरो चाहिँ फर्स्ट टाइम थियो होइन, मलाई चाहिँ अति नै राम्रो लाग्यो, रमाइलो लाग्यो होइन।
यहाँको एकदम रीतिरिवाज चाहिँ मन पर्यो हजुर।
कस्तो रह्यो इन्द्र जात्रा?
ए बहुत राम्रो रह्यो, धेरै धेरै राम्रो।
के चाहिँ मन पर्यो तपाईँलाई यो जात्राको सबैभन्दा?
जात्राको सबैभन्दा त अब काठमाडौँवासीले गरेको रथयात्रा छ नि, त्यो असाध्यै मन पर्यो मलाई। यहाँको छ नि यो यहाँ काठमाडौँ यो नेवार समुदायको राम्रो हो कि, यसलाई जनताले राम्रोसँग बुझेका छन्।
बचाइराख्नु पर्यो,
यसलाई बचाइराख्नु पर्यो। यहाँको जनता, यहाँको यो नेवार समुदायले यसलाई अझै व्यवस्थित गर्नुपर्दछ।
इन्द्रजात्रा एकदमै रमाइलो भयो, जस पहिलाभन्दा धेरै क्राउड पनि थियो, किनभने आज शनिबार पनि परेर होला, तर एकदम राम्रो थियो, वेल म्यानेज थियो, क्राउड पनि एकदम वेल म्यानेज थियो। स्पेसल thanks to हाम्रो बालेन दाई। सो महानगरले एकदम राम्रो गर्नुभएको छ।
म्यानेजमेन्ट त महानगरले गरेको थियो।
हजुर, एकदम एकदम चित्तबुद्धो।
चित्तबुद्धो छ,
हजुर, अनि ज्येष्ठ नागरिकहरूको लागि पनि एउटा छुट्टै ठाउँ चाहिँ छुट्याएर राखेको थियो।
हजुर।
सो त्यो पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ।
आजको सबैभन्दा आकर्षक पक्ष चाहिँ के लाग्यो तपाईँलाई?
आकर्षक पक्ष त अब सधैँ नै त्यही नै हुने हो इन्द्रजात्राको होइन। हाम्रो लाखे भयो, अब कुमारी भयो, अब भैरवहरू भयो, पुलुकिसी भयो, त्यही नै हो सबै आकर्षक कुराहरू। अब त्योभन्दा आकर्षक भनेको चाहिँ अब मान्छेहरूको चाहिँ जुन त्यो के भन्छ क्रेज हुन्छ नि, क्रेज इन्द्रजात्राप्रतिको क्रेज जे होस् जेनेरेसन वाइज चाहिँ बढ्दै गइरहेको छ होइन, त्यो क्रेज चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ आजको।
मैले नबुझेको कुरा, आज राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, मेयर बालेन शाह थिए, तर हुटिङ कता कता मेयर बालेन बालेन लाग्यो, कस्तो छ यो? चित्त बुझ्दो छ यो?
मलाई त एकदम चित्त बुझ्दो।
किन भन्नुहोस् त?
अब पक्कै पनि अब राम्रो काम गर्ने मान्छेको काम देखिन्छ, नराम्रो गर्नेको नराम्रै देखिन्छ होइन।
ओली ओली भन्नुपर्ने हो, पौडेल पौडेल भन्नुपर्थ्यो होला।
हजुर। हजुर हो, भन्नुपर्ने हो, आएन। त्यही त। अब त्यो त उहाँहरूले नै बुझ्नुपर्ने हो, किन नहुनु होइन, किन नभएको हो भनेर त्यो कुरा चाहिँ।
अब प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको ठाउँमा बालेनलाई देख्न चाहन्छ जनता, सबैको माग त्यही हो।
कुमारी आउँदाखेरि सबैले त्यो चेयर गरिसक्यो हुन्छ नि, वाउ कुमारी आइस भन्दाखेरि त्यो पार्ट चाहिँ मलाई राम्रो लाग्यो। अनि त्यो लाखेहरूको नाचहरू सबै मन पर्यो।
गजब छ है नेपालीहरूको संस्कृति।
यो त जोगाउनु पर्छ कि अझै मान्छेहरू आउनुपर्छ होइन, यसलाई यस्तो बेला सामेल हुनुपर्छ, आफ्नो संस्कृति बचाउनु पर्छ।
अरू कोही आउँदाखेरि हामीले चेयरअप गरेनौँ, बालेन आउँदाखेरि गऱ्यौँ। बालेनलाई हामीले अगाडि
त्यो अलिक बेला शान्त शान्त लागिरहेको थियो, त्यस पछाडि हो
मान्छेले, म भन्छु होइन, मान्छेले आशा देखेर मान्छेले भन्यो।
इन्द्रजात्रा नि हेर्न आउने हो र इन्द्रजात्रा पनि रमाइलो छ र बालेन दाई पनि आउनु भएको छ। झनै अब नआउने हो, पहिला पहिला अब कोही कोही त घरमै बसिरहेको थियो नि, आज अब भन्नुहुन्थ्यो झन् बालेन दाई भनेपछि सबैजना हाई हाई खुसी हुनुहुन्छ। र बालेन दाईले गर्दाखेरि अब यो कस्तो फोहोर हुन्थ्यो, अहिले यस्तो सफा छ, मठ मन्दिरहरू पनि कस्तो राम्रो छ, अब कलरहरू लगाएर एकदम राम्रो बनाउनु भएको छ। धेरै धेरै धन्यवाद बालेन दाईलाई, त्यही भन्न चाहन्छु।
नमस्कार हजुर, कस्तो जात्रा कस्तो हुँदैछ दिदी?
नमस्कार। रमाइलो हुँदैछ।
के पार्ट चाहिँ मनपर्छ इन्द्र जात्राको, फेभरेट पार्ट?
यहाँ कुमारीहरू देख्न पाइन्छ, रथहरू राम्रोसँग घुमेको देख्न पाइन्छ, ओभरअल भ्यू राम्रै देखिन्छ।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल त्यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यति बेला यो इन्द्र जात्राको अवसरमा चाहिँ हामी देख्न सक्छौँ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्चपदस्थ व्यक्तित्वहरू यहाँ रहँदाखेरि पनि बालेन बालेनको हुटिङ प्रहरीले हल्ला नगर्न यहाँ सुझाव दिइरहँदाखेरि पनि बालेन बालेनको हुटिङ यहाँ बन्द भएको छैन। यो तपाईँलाई हामीले जस्ताको तस्तै इन्द्र जात्राको यो बसन्तपुर परिसरबाट देखाइरहेका छौँ दर्शकवृन्द।
मान्छेलाई आशा देखेर भने हुन्, ओली सोली मलाई नो, मलाई थाहा केही भर छैन, बालेनको माथि भर छ मलाई। त्यही हो,
है, त्यही हो, युवा पुस्ताको आशा भरोसा।
त्यही हो हाम्रो साइडबाट बालेन।
नमस्कार हजुर, कस्तो भयो जात्रा?
एकदम राम्रो भयो।
के पार्ट बेस्ट लाग्यो
ए सबै राम्रो लाग्यो हजुर।
है? किन यस्तो हुटिङ? किन यस्तो हुटिङ? जात्रा हेर्न आउनुभयो कि बालेनलाई?
अब बालेनले नआएको नि हामी, जात्रा होइन, बालेनले नआएको।
जात्रा होइन, किन बालेन शाहलाई हेर्न आउनुभयो?
हो किन भन्नु?
बालेन धेरै 100 गुणा राम्रो, 100 गुणा।
दर्शकवृन्द, उता प्रधानमन्त्रीको सवारी भइरहेको छ, यता बालेन बालेन हुटिङ भइरहेको छ।
त्यस्तै हुन्छ देश मुजी खत्म गर्ने पैसा के चाहिँ बनाउने त्यसलाई प्रधान भन्दैन, खत्म।
को त नेता त त्यसो भए?
नेता अब अहिलेको लागि बालेन छ।
हो र? तपाईँ जात्रा हेर्न आउनुभयो कि के हेर्न आउनुभयो?
म जात्रा हेर्न आएन, बालेनको उ हेर्न आएको। अरू त्यस्तालाई कति हेर्ने हेर्नु, देश बेचुवा, भ्रष्टाचारलाई बाहिर निकाल्ने, बस्ने अलग पोत्ने।
पहिला ड्याङ्की ड्याङ भोट हाल्ने, अहिले देश बेचुवा भन्ने तपाईँ?
हो होइन, के हामीले हाले होइन, यिनीहरू पारबाट आएका, हामी काठमाडौँ मान्छे हाले होइन।
पहिला केमा हाल्नु ल भन्नु त, सूर्य र के अरे रुख बाहेक।
सूर्यलाई होइन होइन, रुखलाई हाले हो, अब रुख पनि खत्म भइसक्यो, डऱ्यो।
हो भनेको बालेन शाहलाई हेर्न आउनु भएको यो क्राउड देखिरहेको छ।
औ भाइ एकदम देश बनाउने
नमस्कार हजुर,
नमस्ते नमस्ते।
उयो अब
के छ, के इन्द्र जात्रा कस्तो भयो?
यो जात्रा त राम्रो भयो, तर यहाँ हाम्रो प्रधानमन्त्रीभन्दा बालेनको धेरै आज जोस जाँगर देखियो होइन। अनि अर्को कुरा, एउटा बालेन मेयर मात्रै भएर पनि देशको सार्वभौम सत्ताको लागि र देशको हक अधिकारको लागि जति बोल्नु भएको छ, यो हाम्रा प्रधानमन्त्री कुनै प्रधानमन्त्रीको हैसियत नै भएन, त्यो पुगेन त्यो। अबको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको ठाउँमा बालेनलाई देख्न चाहन्छ जनता, सबैको माग त्यही हो।
हो है, भनेको यहाँ त जात्रा हेर्ने भन्दा बालेन हेर्ने पो धेरै है।
हो एकदमै हो, देशको लागि चाहिने बालेन नै हो क्या, देशको लागि चाहिने अबको युवा पुस्ताको कार्यकारी प्रधानमन्त्री बालेन हुनुपर्छ भन्ने
नेपालमा अब बालेन ल्याउनु पर्यो देशको लागि।
पक्कै पनि।
सबैको माग हो।
नमस्कार हजुर, नमस्कार। फोटो खिच्दै हुनुहुन्छ, कस्तो भयो जात्रा बहिनी?
एकदम रमाइलो भयो,
यहाँ जाउँ, ठिक छ। कस्तो भयो बहिनी?
एकदम रमाइलो छ दादा।
के चाहिँ मन पर्यो सबैभन्दा जात्राको पार्ट?
मलाई जात्रा सँगसँगै बालेन दाई पनि आउनु भएको छ, त्यसपछि झनै रमाइलो।
बालेन हेर्न आउने होइन नि त, अहिले इन्द्र जात्रा हेर्न त आउने हो त।
इन्द्र जात्रा नि हेर्न आउने हो र इन्द्र जात्रा पनि रमाइलो छ र बालेन दाई पनि आउनु भएको छ, झनै अब नआउने हो। पहिला पहिला अब कोही कोही त घरमै बसिरहेको थियो नि, आज अब भन्नुहुन्थ्यो झन् बालेन दाई भनेपछि सबैजना हाई खुसी हुनुहुन्छ।